के को लागि माइतीघर आउनुभयो?
त्यो माइतीघर यति बेला दुर्गा प्रसाईमाथि अन्याय भयो, होइन, राज्यले दमन गर्यो, अत्याचार भयो भने हामी उहाँको लागि न्यायको लागि आयो हेर्नुहोस्।
हजुर, के दुर्गा प्रसाईले अन्याय नै परेका हुन्?
एकदम उहाँलाई अन्याय परेको हेर्नुहोस्।
तर यहाँ त के कुरा भइरहेछ भने चाहिँ दुर्गा प्रसाईले चाहिँ एक जुन अन्य अरू महिलालाई चाहिँ पीडित बनाएका हुन् भन्ने कुरा आइरहेछ।
होइन, व्यक्तिगत रूपमा मैले त्यो कुरा चाहिने हेर्नुहोस्, मलाई थाहा भएन, तर राज्यले सुन्नु न, सुन्नु, मैले हजुरलाई भन्दैछु, राज्यले यति बेला उनीमाथि अन्याय गरेको हो।
तर अहिले पक्राउ गरेको त व्यक्तिगत मुद्दा भयो नि, तपाईँहरू सडकमा उत्रिनु भएको छ।
हेर्नु है, किनभने यो बोल्न पाइने व्यवस्था ल्याएको हो के होइन, यो छाडा बोल्न पाइन्छ, अराजक बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ ल्याएको व्यवस्था हो।
कसरी अन्याय गर्यो राज्यले? मतलब कसरी राज्यले अन्याय गर्यो? दुर्गा प्रसाईले चाहिँ आफ्नो थुतुनो जोगाएर चाहिँ नबोल्ने होइन, मन परी बोल्ने, अनि राज्यले पक्राउ गर्दाखेरि तपाईँहरू चाहिँ सडकमा उत्रिने?
हिजो बोल्न पाइन्न, सुन्नु न, हिजो बोल्न पाएन भनेर ल्याएको व्यवस्था हो नि हो। यो त राज्यले सुनियोजित ढङ्गले, योजनाबद्ध ढङ्गले, सुनियोजित तरिकाले फसाउनलाई गरेको हो। हेर्नुहोस् यति बेला हेर्नु है, होइन हजुरलाई ती महिलाको कुरो मैले गरिरहेन, मैले राज्यको कुरा गर्दैछु हेर्नुहोस् होइन।
तपाईँले भन्नु खोजेको ती महिला चाहिँ परिचालित हुन्? हजुर।
राज्यले तपाईँको के भने उनलाई फसाउने नियतले गरेको हुन् होइन, उनलाई दुःख दिने नियतले गरेको हेर्नुहोस्। बोल्न पाइन्छ भनेर ल्यायो हिँड्ने व्यवस्था, हिजो बोल्न पाएन भने होइन।
हो।
अनि तपाईँको चाहिँ बोल्नलाई काङ्ग्रेस एमाले माओवादीले उनका कार्यकर्ता मात्रै बोल्न पाउने हो होइन? ल भन्नु त,
हो।
उनका कार्यकर्ताले मात्रै बोल्न पाउने हो र होइन?
होइन, गणतन्त्र लोकतन्त्र भन्छ, सबैले बोल्न पाउने, सबैले आफ्नो स्वतन्त्र अधिकार प्राप्त।
काङ्ग्रेस एमाले माओवादी लगायतका, सुन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी लगायतका दलका नाममा देखे दलालहरूले मात्रै बोल्न पाउने व्यवस्था हो यो, सबै बोल्न पाउने भयो त होइन र? दुर्गा प्रसाद बोल्दा के बिग्रिएछ? बोलेर केही बिग्रिएछ? बोलेर बिग्रियो भने त केपीले शेरबहादुरलाई गाली गरिरह, शेरबहादुरले प्रचण्ड गाली गरिरह होइन, प्रचण्डले केपी गाली गरिरह, उनीहरू समर्थन किन थुने, किन नहाले उनीहरूभित्र साइबर क्राइम अपराध त दुनियाँ उनीहरूलाई पनि लाग्नुपर्ने होला नि त, कानुन उनीहरूलाई पनि बराबर होइन, उनीहरूले जीवन पाउने, उनीहरूको कार्यकर्ता जीवन पाउने
के त दुर्गा प्रसाईलाई षड्यन्त्रपूर्वक तरिकाले फसाइएको हो?
एकदम हो। सुनियोजित तरिकाले फसाए हेर्नुहोस्, राज्यले प्रतिशोध साधे उनीमाथि रिस साधेको। यति बेला उनले के भने पार्टीहरूलाई दलहरूलाई जे पाए त्यही भनिरहेको थिए होइन, तपाईँकोले चाहिँ व्यवस्था ठिक छैन, संविधान ठिक छैन, यो होइन कानुन ठिक भएन भनेर उहाँले भन्नु भएको कुरामा तपाईँको राज्यले चाहिँ अब के भने जनता उठाए उचाले सडकमा ल्याएर हामीलाई लखट्ने भयो होइन, हामीलाई ठेगान लाउने भयो, हामीलाई तलाउने भयो भनेर राज्यले यति बेला उनीमाथि रिस साधेको हेर्नुहोस्, अरू केही पनि होइन।
खै त तपाईँहरूले हिजोका दिनमा दुर्गा प्रसाईलाई यदि कसैले समात्छ, छुन्ने आँट कसैले गर्छ भने चाहिँ त्यसलाई हामी छोड्दैनौँ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त दुई चारजना चिया खान आउनु भयो क्या माइतीघरमा?
होइन सुन्नु, छोडेको भए त घर बस्थ्यौँ क्या, फेसबुकमा लेखेर बस्थ्यौँ, नछोडेको सडकमा तपाईँले सुन्नु,
खै त पाँच छजना मात्रै हुनुहुन्छ, 10-12 जना। खै हिजोका दिनमा हाम्रो दुर्गा प्रसाईको आन्दोलनमा 32-30 लाख जम्मा भइसके, जोडिसक्यौँ भन्नुहुन्थ्यो, खै त आज छैन।
होइन हजुरले मलाई अहिले भन्दै गर्दा 5-6 जना 8 जना भन्नुहुन्छ हो, अहिले यही मिडिया हजुरको लेख्नु लाखौँ जनता सडकमा लेख्नुहुन्छ, बुझ्नु यो कुरो हजुरले सोध्नुहोस्, दिमाग राख्नुहोस्, अहिले लाखौँ जनता सडकमा आयो भनेर हाल्नुहुन्छ हेर्नुहोस्। यो त के हो भने दुर्गा प्रसाईको लागि जुन अहिले यो तपाईँको सयौँको सङ्ख्यामा माइतीघरमा हुनुहुन्छ होइन, जिल्ला जिल्लामा हरेक जिल्लामा सयौँ सङ्ख्यामा परिचालित हुनुहुन्छ हेर्नुहोस्, यो उहाँको चाहिँ उहाँले कमाउनु भएको सम्पत्ति हो क्या। हेर्नु है, यति मान्छे अहिले केपीओलीलाई पर्दा आउँदैन सडकमा, शेरबहादुरलाई पर्दा आउँदैन, होइन प्रचण्डलाई पर्दा आउँदैन, यति मान्छे आउँछन्।
अहिले त हाम्रो प्रधानमन्त्री अमेरिकामा समेत सुरक्षित देखिएन।
हो त्यही त भने हेर्नुहोस्, नेपालबाट भागेर जानुपर्ने अमेरिका हेर्नु है अन्तिममा, तर अमेरिकामा लडेछ हेर्नुहोस्, अब भाग्ने कहाँ होइन? हामीले त्यही भएर भनिरहेको छौँ के भने जुत्ता हान्न पर्ने, कालो मासु दल्न पर्ने, लखट्न पर्ने हामीले नेता खोजे होइन, हामीले व्यवस्था खोजे होइन, हामीले बोल्नै नपर्ने व्यवस्था खोजे हेर्नुहोस्। यो कुट्ने पिट्ने कालो मासु लाउने लखट्ने होइन कि बोल्नै नपर्ने व्यवस्था खोजे हो। त्यस कारणले गर्दाखेरि तपाईँ
के तपाईँलाई कस्तो जुन पहिले राणा शासन चाहियो तपाईँलाई?
राणा शासन चाहिएन, राजाको शासन चाहियो हामीलाई, राणा शासन हामीलाई थाहा भएन।
तपाईँ खास राजावादी हो कि राष्ट्रवादी हो?
म राजावादी हो, राष्ट्रवादी त पछि हुन्छ हेर्नुहोस्, पहिला राजावादी हो। किनकि यो देशमा हेर्नुहोस् यति बेला युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दियो भने म पनि जान्छु होला होइन, अधिकांश युवाहरू जान्छ, तपाईँहरू पहिले जानुहुन्छ हेर्नुहोस्, यो क्यामेरा फालेर यहीँ माइतीघर फालेर जानुहुन्छ, म मात्रै छुटेँ कि होइन एयरपोर्टमा टिकट मैले मात्रै पाउन्न कि मैले मात्रै सिट पाउन्न भनेर, तर राजा जाँदैनन् कि राजपरिवार जाँदैनन्, त्यस भएर म राजावादी हो।
हजुर, के त अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ?
पहिला राष्ट्रवादी हुँदा पहिला म राजावादी हेर्नुहोस्।
के छ अब यसका कार्यक्रममा के कसरी अगाडि बढाइरहनु भएको छ?
यो कहिले छुट्छ भनेको चाहिँ ज्योतिषलाई सोध्नुहोस् हेर्नुहोस्, म ज्योतिष होइन होइन, उहाँ छुटेको दिन छुट्नुहुन्छ, त्यो कुरो चाहिँ मैले बुझेँ त्यसरी हो। हेर्नु है
कतिले त के भन्दैछन्, दुर्गा प्रसाईले अझ अन्य मुद्दाहरू पनि थपिँदैछन् छन् रे, म्याद थपिँदैछ रे। के छ, के हल्ला सुन्नु भएको छ तपाईँले?
होइन, मुद्दा त यस्तो छ क्या, सुन्नुहोस् न, मुद्दा त के छ भने उहाँले काङ्ग्रेसलाई गाली गर्नुभयो होला, काङ्ग्रेसले एउटा हल्ला, एमालेलाई गाली गर्नुभयो एमाले एउटा हल्ला, माओवादीलाई गाली गर्नुभयो माओवादीले एउटा हल्ला, त्यो स्वाभाविक हो क्या। त्यो मुद्दाले केही फरक पर्दैन। म आफै हप्तामा तारिक धाइरहेको छु, सुतिरहेको ठाउँ समार लान्छन् हामीलाई, हामीले व्यवस्था विरोधी हो भने क्या हेर्नु। त्यस कारणले गर्दाखेरि मुद्दा कतिवटा केसमा सरकार विषय होइन क्या, दुर्गा प्रसाद जनता बारेमा बोलेको छन् कि छैन भन्ने कुरा हो। दुर्गा प्रसाद दिनदेखि असहाय गरिबलाई साथ दिएको छैन भन्ने कुरा हेर्नुहोस्। दुर्गा प्रसाद पछाडि भिड किन छ त अहिले? केपी ओली पछाडि भिड किन छैन? केपी ओली जहाँ गयो त्यहाँ जुत्ता हान्छन्, त्यहीँ नाराबाजी गर्छन्, त्यहीँ लखर्छन्, कार्यक्रम स्थगित गर्नुपर्छ, ए प्रचण्ड शेरबहादुरका नेताका ठाउँमा भन्ने कुरो त उनीहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा। दुर्गा प्रसाद ठिक कि सही गलत भनेको छुट्याउनु पऱ्यो नि त, र उनकै कार्यकर्ताले के छुट्याउनु पऱ्यो भने यति बेला हेर्नुहोस्, राजालाई गलत भनिरहेछन्, दुर्गा प्रसादलाई गलत भनिरहेछन्, अन्य तपाईँको चाहिँ अभियन्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई, धार्मिक अभियन्ताहरूलाई गलत भनिरहेछन्, अनि सहीको चाहिँ को प्रचण्ड हो त? केपी ओली मात्रै हो त सही कि शेरबहादुर मात्रै हो? त्यो कुरा उनीहरूको आँखापट्टि कान फेरि खोल्नु पऱ्यो हेर्नुहोस्। मैले त उहाँहरूलाई के भनिरहेको छु भने चाहे नेवी सङ्घ हुनुहुन्छ, चाहे तपाईँ तरुण दल होला, चाहे अनुराग होला, युथ फोर्स, वाइसिएल, अखिल क्रान्तिकारी, उहाँहरूलाई मैले के भनिरहेको भने बारम्बार हेर्नुहोस्, तपाईँहरूको आँखापट्टि कानको ठेडी खोल्नुहोस् कि कुलङ्गा कपुतहरूले पूर्व राजा बनाउने छिट्टै पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन्, त्यसमै तपाईँलाई आत्मग्लानि पछि तपाईँ केही हुन्न। तपाईँहरूको घाँटीमा बाँधे दाम्लो र खुट्टा बाँधे साङ्लो खोल्न सक्नु, खुट्टै काट्नुहोस्। अन्त बारम्बार भनिरहेको छु हेर्नुहोस् होइन, निकट भविष्यमा नेपाल भनी राख्दैन कि यिनीहरूले हेर्नुहोस्। यिनीहरूले त तपाईँको यति बेला व्यवस्था भनेको आमा बेच्ने स्वास्नी पाल्ने व्यवस्था हो अहिले भइरहेको थियो हेर्नुहोस्।
तर तपाईँहरूकै दुर्गा प्रसाईको निम्ति तपाईँ आन्दोलनमा आउनु भएको छ। दुर्गा प्रसाईलाई धेरै किसिमका चाहिँ मिडिया ट्रायल गरे, त्यसपछि आएर गिरिबन्धुकै अब कति जग्गाहरू चाहिँ उहाँले ओगटेर पनि हस्पिटल बनाए होइन, ऊ आफै पनि एउटा मुछिएको छ भनेर आरोप लागिरहेको छ नि त यो अवस्था त।
त्यो यस्तो आरोपको चाहिँ प्रमाण चाहिन्छ हेर्नुहोस् होइन। प्रमाण भएको केपी प्रचण्डले 5000 मान्छे मैले मारे भन्दाखेरि कारवाही गर्दैन, हेर्ने बोलेको भरमा उनलाई कारवाही गर्छ। र तपाईँकोले चाहिँ केपीले आफै त्यहाँ मुछिया छन्, उनलाई कारवाही हुँदैन होइन। तपाईँको चाहिँ चाइनिजलाई पनि नेपालको भुटानी शरणार्थी बनाएर बेच्ने आर्जुलाई कारवाही हुँदैन हेर्नु है। तपाईँको चाहिँ आज टोपबहादुर रायमाझीलाई उनलाई लड थुनिरहेको छ, खसीको याकुल खाने बेला चाहिँ आर्जुन लगायतका तपाईँको चाहिँ बालकृष्ण खान लगायतका को कोले खाएका अरे, उनले खुर पनि फेला पारे पारेनन् हेर्नु, सिङ पनि फेला पारे पारेनन्, उनलाई अहिले जेलमा सडाइरहेको छ हेर्नुहोस्। त्यो कुरो त वास्तविक कुरा क्या, यथार्थ हेर्नुहोस्। यति बेला भिडले निर्णय गर्ने बेला हो।
तर त भिडले निर्णय गर्ने बेला भनिएको तपाईँको प्रश्नको मैले कति यसको उमा गरेँ कि दुर्गा प्रसाईलाई चाहिँ यति आरोप आउँछ कि दुर्गा प्रसाई चाहिँ यदि जेलबाट पक्राउ नपरिकन बाहिर भएको भए अहिले जनताहरू चाहिँ रोडमा धेरै उत्रिन्थे।
हो यो एकदम
अनि अहिले चाहिँ के भन्छ, उहाँलाई पक्राउ परेपछि जनता चाहिँ एउटा पनि उत्रेको अवस्था छैन भनेर भनिरहेको छ नि त। अघि तपाईँले भन्नुभयो भिडहरू उत्रिनु पर्ने थियो तर उत्रेको छैन।
यो त होइन, यो स्वाभाविक हो हेर्नुहोस्। मैले अहिले पनि भनिसकेँ, यति बेला शेरबहादुरलाई केपीलाई प्रचण्ड समार लाने हो भने 100 जना पनि सडकमा आउन्न क्या।
अब 200-300 जनाकोले
दुर्गा प्रसादमा त 200-400 युवा छन् अहिले होइन, बुढा पनि छन्, युवा पनि छन्, महिला पनि छन्, बुढा पनि छन्, सबै छन् हेर्नुहोस्। भिडले निर्णय गर्ने हो, मैले यही कुरो भनिरहेको छु। तर दुर्गा प्रसाद आफै नेतृत्वभित्र भएको कारणले गर्दाखेरि उहाँको सेकेन्ड म्यान दोस्रो चाहिँ तपाईँको नेताहरूको होइन राम्रोसँग नदेखेको कारणले गर्दाखेरि अवस्था हो, त्यो उहाँले बुझ्नुभयो होला
जस्तो उहाँले सरकारलाई नै च्यालेन्ज दिनुभएको छ, चेतावनी दिनुभएको छ। उहाँले पक्राउ पर्ने बेला पनि भन्नुभएको छ म मरुन जेलसम्म केपी शर्मा ओलीलाई छोड्दिनँ भनेर उहाँले बोलिरहनु भएको छ।
होइन। आज केपी शर्मा ओलीको सरकार छ, उहाँले केपी शर्मा ओलीलाई छोडिदिनु भन्नुभयो, भोलि प्रचण्डको बन्ला, पर्सि शेरबहादुर बन्ला, उहाँले सरकारलाई छोडिदिनु भन्नुभयो हेर्नुहोस्। व्यक्तिगत विषय दुश्मनी भन्दा पनि उनी यति बेला व्यवस्थाको रूपमा ल्याइरहन्
तर केही समय अगाडि त उहाँ पनि रातो कार्पेटमा त त्यही सरकारको शरण लिन जानुभएको हो त।
होइन। केही समय अगाडि विगतको कुरो छोडिदिनु भने क्या, विगतमा त हाम्रो सुन्नु न, हाम्रो भूभाग टिस्टा काँक्रा थियो नि, खोइ आज छैन होइन।
विगतलाई नै हेर्नुपर्छ। उहाँले त विगतलाई हेर्दाखेरि चाहिँ उहाँलाई त के आरोप पनि के आउँछ भने उहाँले आफ्नो केही कुराहरू लुकाउनको निम्ति चाहिँ एमालेको पोल्टोमा जानुभयो, त्यसपछि केही पनि पाएन, त्यसपछि आएर उहाँ माओवादीकोमा जानुभयो, त्यसपछि राजा ल्याउँछु भनेर फेरि राजावादीकोमा गयो, तर राजावादीले पनि ल पठाइदिए, त्यसपछि अहिले आएर केही नभएपछि उहाँ बौलाइरहेको अवस्था छ भनेर आइरहेको छ आरोप त।
यति बेला तपाईँको यो सुन्नु न, आरोप जसलाई जे लागे पनि भयो हेर्नुहोस् होइन। आरोपको यति बेला के भने प्रमाण पुर्याउनु पर्छ, सबुत प्रमाण चाहिन्छ, अनि त्यसलाई कानुन कारवाही गर्नुपर्ने।
होइन, उहाँले आफैले बोल्नुभएको छ केपी शर्मा ओलीको त तल मात्र मैले तेल मात्रै लाउन भ्याइनँ, अरू सबै काम गरेँ मैले भनिरहनु भएको छ त उहाँले।
उहाँले यो हजुरले भन्नुभएको कुरामा ठिक छ, उहाँलाई थाहा छ कि मैले हजुरलाई यहाँ भन्दैछु हेर्नुहोस्। उहाँ तपाईँको पहिला प्रचण्डसँग निकट हुनुहुन्थ्यो, प्रचण्डको 7 पुस्तीदेखि 7 पत्रसम्म थाहा छ उहाँलाई। त्यस्तै पछि केपी ओलीसँग निकट हुनुभयो, केपी ओलीको पनि 7 पुस्तीदेखि 7 पत्रसम्म थाहा छ, आन्ध्रा भुँडी सबै थाहा छ क्या हेर्नुहोस्। उहाँहरूको कमी कमजोरी गरेका गल्ती सबै थाहा भएर उहाँहरूले त्यो सँग छोड्नु भयो
उहाँले त फाइल म भट्टाभट फाइल खोल्छु भनिरहनु भएको छ, तर फाइल खोल्ने त उहाँले खोल्छु मात्रै भनेर एउटा किताब मात्रै देखाउने, तर खोल्दै खोल्नु भएन भनिरहनु भएको छ त।
होइन। उहाँले यस्तो के पहिला फाइल भन्दा नि उहाँले पहिला फिल्म खोल्नुभयो,
सार्वजनिक गर्नुपर्ने उहाँले जनताहरूलाई, लाखौँ जनतालाई चाहिँ मासमा राखेर चाहिँ उहाँले चाहिँ यति बेला चाहिँ के गर्नुपर्ने भने ल यो केपी शर्माले यति यति गरे, आर्जु देउवाले यति यति गरे, शेरबहादुर देउवाले यति यति गरे, माओवादीका प्रचण्डले यति यति गरे, बाबुरामले यति यति गरे, झलनाथ खनालले यति यति गरे, गोकुल बास्कोटाले यति यति गरे भनेर भन्नुपर्ने अवस्थामा चाहिँ अहिले उहाँलाई लगेर चाहिँ थुनिएको अवस्था छ। तर जनतालाई के भन्छ, जनताको भगवान बनेका व्यक्तिलाई आज खोरमा राखिएको छ, तर भक्तहरू चाहिँ के छ दुलाभित्र लुकिरहेको अवस्था छ भनिरहेको छ तपाईँहरूलाई।
यसो छ क्या होइन। यस्तो छ कि हामी दुलाभित्र लुकेको छैनौँ हेर्नुहोस् है। हजुरले आरोपको कुरा गर्नुभयो, उहाँहरूको प्रमाण फाइल ल्याउँछु भन्नुभयो, त्यो चाहिँ दुर्गा प्रसादले हिजो फिल्म बनाएर देखाइसकेका छन् क्या, सबैले देखाइसकेका छन्। यसको एकचोटि जनताको सुन्नु न,
तर जनतालाई देखाएको हो, तर जनताहरू आज दुलाभित्र लुकिरहेको अवस्था छ नि त।
दुलाभित्र सुन्नु न, जनता लुक्या होलान् तर दिनदिनको असहाय गरिब दुर्गा प्रसाद साथ दिए सहयोग गर्ने मान्छे लुकेन।
तर मैले त्यही भने अस्ति भर्खर जब मसाल जुलुस हुने बेलामा तपाईँ हुनुहुन्थ्यो कि दिनु हुनुहुन्थेन, मसाल जुलुसमा चाहिँ तपाईँको के गर्यो भने एउटा प्रहरीले लाठी हान्दाखेरि सबै मान्छेहरू भागाभाग भयो।
उनीहरू जनतामा पार्टीका कार्यकर्ताले पर्छ क्या।
त्यहाँनिर एकजना मात्र व्यक्तिलाई चारैतिरबाट थुतेर लिएर जाँदाखेरि पनि त्यहाँनिर कसैले पनि साथ दिएन भनेर आरोप आइरहेको छ।
यस्तो हुन्छ कि हेर्नुहोस्, यो क्रान्ति भने एकजनाबाट सुरुवात हुन्छ हेर्नुहोस्। हेर्नु है, सुन्नु न, मैले हजुरलाई भन्दैछु, क्रान्ति एकजनाबाट सुरुवात हुन्छ, हारे सके सिद्धियो त्यो हेर्नुहोस्, सफल दुनियाँ पछि लाग्छ हेर्नुहोस्।
तर क्रान्ति गर्ने बेला भागाभाग भयो नि त, सुरु त एकजनाबाट हुने हो, दुलाभित्र लुक्यो भन्छन्।
उदाहरणलाई मेयर बालेन शाहको उदाहरण हेर्नुहोस् होइन। तपाईँको चाहिँ के हो भने अहिले यति बेला हेर्नुहोस्, तपाईँ हामीलाई ऋणै ऋण लगाइदियो हेर्नुहोस् कि चोरा खन्ती पाखेरमारहरूले हेर्नु है, तपाईँको चाहिँ यी कुलङ्गार कपुतहरूले देश करिब 32 करोड ऋणमा डुबाएको छ, तपाईँ हामीलाई ऋणै ऋण लगाएको छ। त्यो भएपछि मान्छेहरू आन्दोलनमा आउन सकिरहेको छैन क्या। अनि युवा पुस्ता खाडीमुलो बेचिरहेको छ हेर्नुहोस् होइन। त्यस कारणले मान्छे के डराउनु स्वाभाविक हो कि हेर्नु है, अब च्यापा समाएर हामीलाई सुतिरहेको ठाउँमा लगेर गएर 19 दिन राख्दै हेर्नुहोस् होइन, मान्छेहरूलाई के डर त्रास छ नि त, चाडपर्व मुखमा छ हेर्नुहोस्, त्यो स्वाभाविक रूपले हो क्या। अहिले भरे यहाँ प्रहरी आएन, बुवाले भन्नु तपाईँ पनि हिँड्नुहुन्छ अनि क्यामेरा फुट्छ कि तपाईँको मोबाइल झर्छ कि हामीलाई समाउँछ भनेर।
के यो सरकार तानाशाही हो? तपाईँले भने भन्न खोजिहाल्छ, हामी भाग्छौँ, यहाँनिर आउँछौँ, आन्दोलन गर्छौँ भन्दाखेरि
तानाशाही भन्दा नि सुन्नु न, तानाशाही भन्दा नि माथिल्लो शब्द भन्नु पऱ्यो। हेर्नुहोस् के शब्द हुन्छ मलाई थाहा भएन, महातानाशाही होइन अरे हेर्नुहोस्, यिनीहरू चोराखन्तीहरू हुन्, यी पाकेटमारहरू हुन्, यिनीहरू कुलङ्गार कपुतहरू हेर्नुहोस्। मैले अघि पनि भनेको
तपाईँलाई भोलि समस्या पर्न सक्छ, सरकारमाथि औँला उठाउँदा तपाईँलाई समस्या पर्न सक्छ।
मलाई केही समस्या पर्दैन, मलाई केही पनि समस्या पर्दैन। मलाई देशद्रोह मुद्दा लाउ पनि भनिरहेको छु, राजद्रोह मुद्दा लाउ, के के लाउनु चाहिँ लाउ भनिरहेको छु। समाजलाई समाउँछ, सुतिरहेको समाउँछ ल 19 दिन राख्छ, अब बाटो हिँड्नेलाई समाउँछ हेर्नुहोस्, थुन्छ लिएर गएर। अहिले पनि यो बाटोमा राष्ट्रपति प्रधानमन्त्री आउनु पनि मलाई समात लगाइहाल्छ। मैले गर्ने के? मैले न्याय गर्ने कहाँ गएर?
तर हामी यही जनता हौँ जसलाई चाहिँ यो सत्ता चाहिँ तपाईँहरूले चलाउनुहोस् भनेर पोल्टामा हात लागेको त हामीले हो नि त, होइन र?
हामीले होइन हेर्नुहोस्, तपाईँहरूले गर्नुभयो मैले होइन, मैले चाहिँ होइन सुरु पुर्खा मैले भोट हालेँ होइन, मेरो नाम पनि छैन अहिलेसम्म होइन।
होइन, तपाईँ हाम्रै पुर्खाले गरेको हो, होइन? दोष नलगाउनुहोस्, तपाईँ हाम्रो पुर्खा हो,
हेर्नु म बहुदल विरोधी हो, हेर्नु म यो दलको नाममा देखेको दलालहरूको विरुद्ध हो।
तपाईँ हाम्रो पुर्खा हो जसले चाहिँ के भन्छ भने भत्ता एमाले भत्ता विरुद्धमा भत्ता एमाले दिए, एनजिओ एमाले चलायो, आइएनजिओ एमाले चलायो, सहकारी एमाले चलायो, हामी एमालेलाई चाहिँ हामीलाई जग्गा जमिन एमाले दिलायो भनिरहेको अवस्था छ। तर हामी चाहिँ यहाँ के छौँ, हामी चाहिँ अहिले चाहिँ रोडमा उत्रिरहेका छौँ। तर केही समयमा चुनाव आयो भने हामी फेरि त्यही जनताको त्यही राज्यको अगाडि गएर लम्पसार मासु भात र तरकारीमा चाहिँ लम्पसार पर्ने हामी यही जनता होइनौँ र?
तपाईँले यो बकवास कुराहरू हेर्नुहोस् होइन, सुन्नुहोस् न, तपाईँले भोट हाल्नु होला, तपाईँ एउटा पार्टीको कार्यकर्ता हुनुहोला, म चाहिँ होइन।
बकवास होइन, यथार्थ हो। सोध्नु सबैलाई, यो यथार्थ हो।
हेर्नुहोस्, म बहुदल विरोधी हुँ, यो दलको नाममा देखे दलालहरूको विरुद्ध हो म चाहिँ। हेर्नु मेरो नामले पनि छैन, भोट पनि हालेको छैन, यो राष्ट्रिय परिचय पत्र भन्ने के के हो मैले बनाएको पनि छैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ अहिले हजुरले भन्नुभएको कुरामा के हो भने एउटा कुरो चाहिँ सत्यता के हो भने चुनावको मुखमा 5 दिन खान्छन्, 5 दिन खान्छन् मासु भात, हेर्नु 5 वर्ष पूर्व हात लाउँछन्, यथार्थ हेर्नुहोस्, हेर्नु है 5 वर्ष पूर्व हात लाउँछन् होइन, चुनावको बेला पार्टीको झोला र झन्डा बोक्छन् र चुनाव सकिन साथ खाटीको झोला बोक्छन्।
चुनावको तपाईँले भन्नुभयो मासु भात खाएर त्यसमा बेच्छन्, यथार्थ हो यो।
ती खालका युवा पुस्ताहरू पनि छन् हेर्नुहोस्, हामीले देखेका छौँ। तर हजुरले भन्नुभएको कुरामा के छ नि, म चाहिँ सहमत छैन हेर्नुहोस्,
तपाईँ सहमत नभए नि यथार्थ त त्यही हो नि, यथार्थ त कसैले नकार्न सकिँदैन नि।
यथार्थ मैले भनेपछि म सहमत छैन, अरूले गरेको मलाई थाहा भएन, तपाईँले भोट हालेको मलाई थाहा भएन हेर्नुहोस्।
जस्तै अब 84कै कुरा गर्दाखेरि बालेन र अहिले जुन दुर्गा प्रसादलाई टार्गेट गरिएको छ, तर अब बालेन, हर्क र रवि लामिछानेलाई पनि त्यसरी टार्गेट गरिने अवस्था छ भनिरहेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
यो बालेन हर्क रवि लामिछाने उयो हजुरको चाहिँ गोपाल हमालहरू मिल्दैन हेर्नुहोस्, मिल्नै दिँदैन। हेर्नु
दुर्गालाई त समाए, दुर्गा प्रसादलाई समायो अहिले,
दुर्गा प्रसाद समाज के बिग्रिएछ भने क्या, समाज के बिग्रियो, राज्यले गलत गर्यो, समान ठाउँमा नआउने मान्छेले समायो भने क्या। मैले भनेपछि अघि भनिसकेँ, प्रचण्ड समाउनु पर्थ्यो, केपीले समाउनु पर्थ्यो, शेर्पाले समाउनु पर्थ्यो, आर्जु समाउनु पर्थ्यो।
भनेपछि सिधा रोगलाई सरकारले बन्चरो हानेको।
एकदम हेर्नुहोस्, उनीमाथि अन्याय गरेका छन्, राज्यले अन्याय गरेको छ, राज्यले पछुताउनु पर्छ। त्यही कारणले गर्दा सरकार ढल्न सक्छ हेर्नुहोस्।
तपाईँ र हाम्रो 100-150 जनाको जमातले सरकार ढल्ला र भने,
कस्तो 100 200 जना मान्छे बालेन एक्लैले मेयर खाइदियो काठमाडौँको भने क्या, एक्लैले जे पनि गर्छ
तर यहाँनिर त लाखौँ बालेनसँग त उहाँको स्ट्याटसले त लाखौँलाई जनतालाई चाहिँ उत्रिन तयार छन् नि। तर दुर्गा प्रसाईको मा चाहिँ अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, दुर्गा प्रसाई घरमा उन्जेलसम्म चाहिँ लाखौँ हजारौँ जनताहरू हामी त्यहाँ पुग्दैन, हजारौँ जनताहरू गेटमा आएर पुरा ताली लाएर नारा गर्ने, तर अहिले 200 जना पनि नआउने, यो के अवस्था सिर्जना भएको?
लाखौँ।
के दुर्गा प्रसाईलाई त यति पनि आरोप आउँछ कि उहाँले चाहिँ पैसा दिएर चाहिँ खाना खर्च दिएर चाहिँ जनतालाई चाहिँ के भन्छ सोझा जनतालाई लिएर आएको भनेर आइरहेको छ त।
यस्तो हुन्छ क्या, तपाईँले अब कसरी बुझ्नुभयो हेर्नुहोस्। मैले बुझाएको चाहिँ के हो भने यति बेला यहीँ छन् हेडक्वार्टर प्रधान सेनापतिको, प्रधान सेनापति फिल्डमा आयो भने करिब करिब 1 लाख छ अरे सुरक्षाकर्मी सबै आउँछन् क्या सेनाहरू, बुझ्नु। तर एउटा गणपति गुणपति आयो भने 100-200 मान्छे मात्रै आउँछ क्या, यसरी बुझ्नु नि तपाईँहरूले।
भनेपछि दुर्गा प्रसाई चाहिँ एक आउनुभयो भने चाहिँ हजारौँ जनता आउँछन्, न त दुर्गा प्रसाई खोरमा गयो भने कोही पनि हुँदैन, कसैले केही गर्दैन भन्नु खोज्नु भएको।
एकदम हो, स्वाभाविक हो, कोही पनि हुँदैन भन्न खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन होइन। जस्तै मान्छे तपाईँको अहिले मैले भनिसकेँ, यति पनि दुर्गा प्रसादलाई आउनु भनेको ठुलो भाग्य हो क्या, उहाँले कमाएको सम्पत्ति यही हो, बुझ्नु। यति मान्छे मैले बारम्बार भनिरहेको छु, अहिले पनि भने फेरि दोहोऱ्याएँ हेर्नुहोस् त, केपी ओलीले समाज थुन्नु त कसैले केपीले आक्रमण गर्दा यति मान्छे आउँछ, शेरबहादुर थुन्नु त यति मान्छे आउँछ, प्रधान थुन्नु त यति मान्छे आउँछ। उनीहरूको मान्छे कहाँ छ आज? उनीहरूकै कार्यकर्ता हान्ने ढुङ्गा लडिरहनु, उनीहरूको कार्यकर्ताले जहाँ कार्यक्रम छ त्यहाँ भाँडिरहेछन् होइन। दुर्गा प्रसाद कार्यक्रम कहीँ भाँडेको देख्नु भएको तपाईँले?
जनता चाहिँ किन चुप, किन मौन त? खोइ त ती 32,000 ती समर्थकहरू कहाँ गए? ती 32,000 सदस्यहरू कहाँ गए त? खोइ त?
जनता मौन पनि छैन, चुप पनि छैन। नेतालाई छ नि भ्रष्ट र दलालमा लिस्टमा गन्ती गरिसकेका छ। अल्झिया छ कहाँ? यो कानुनमा। कानुन भनेको जुन अदालतको, यो हाम्रो अदालतको कानुन छ नि, अदालत ठिक छ, अदालतको कानुन ठिक छ, तर अदालतमा बस्ने कर्मचारी ठिक छैन। त्यो सबै न कहीँ भ्रष्टको मान्छे हो, त्यो भ्रष्टकै मान्छे हो, पार्टीका व्यक्तिहरू चल्छ, ठोकुवा हो।
पार्टीका व्यक्तिहरू छन्, पार्टीबाट चल्छ, अब मानिलिउँ न, यो अब चाहिँ केही दिनमा दुर्गा प्रसाई छुटेनन् भने तपाईँहरूको यो अभियानले कस्तो खालको रूप लिएला त?
यो कानुनको दलाल र यो देशको दलालले रोक्न छेक्ने छैन, छैन, छैन।
छैन।
यो भरम हो। यसलाई आवाजले हुन्छ कि त्यो तोडफोड गरेर हुन्छ कि लातैले हानेर हुन्छ कि त्यो हुन्छ, अनि दुर्गा प्रसाई बाहिर आउँछ, यो ठोकेर हो।
64-65 जस्तो आन्दोलन गर्न रेडी हुनुहुन्छ तपाईँहरू?
अहिले आउँछ आउन, त्यो 64-65 को कुरै छोडिदिनु, 64-65 को कुरै छोडिदिनु, यो बिचमै थाक्दैन, यो बिचमै थाक्दैन।
अझ उग्र हुन्छ।
यो अमेरिका गयो, किन काले झन्डा खायो, किन त्यहाँ मिटिङ गरेन, किन भाग्यो त्यहाँबाट, किन नेपालीहरूले चाहिँ मुर्दाबाद लगायो?
अब भए पछाडि अब जनताले चाहिँ दुर्गा प्रसाई नै खोज्न थाले।
यसको छवि भनेको खुट्टाको जुत्ता जस्तो हो। बुझ्नुभयो? यस नेपालको नेता र प्रधानमन्त्रीको छवि खुट्टाको जुत्ता जस्तो हो, तर यसले लास पचाइरहेछ।
कानुनले मानेको छ नि त, कानुनले मानेको छ,
के कानुनले कोही मानेको छैन। कानुनमा बसेर उनीहरूको भरियाले मानेको हो, कानुनले मानेको छैन। हो, संविधान के को?
संविधानले मानेको छ, कानुनले मानेको छ, तर तपाईँले मान्दिनँ भन्न पाउनुहुन्न नि।
यो चोरहरूको संविधान बनाएले हुँदैन, जनताको संविधान हुनुपर्छ।
हो,
चोरहरूको संविधानले जनता चल्छ, देश चल्छ? चल्दैन,
अब दुर्गा प्रसाई आइसके पछाडि चाहिँ जनताको संविधान ल्याउला नि त,
एकदम ल्याउँछ।
ल्याउँछन्, ढुक्क हुनुहुन्छ तपाईँ।
संविधानै होइन, त्यो जनतालाई कल्याण गर्न र जीवन उकास्ने काम गर्छ दुर्गा प्रसाईज्यूले। हो, यो काम गर्छ। यो चुस्ने काम र भ्रष्टाचारी काम गर्दैन। यो दलालहरूको काम छ, दुर्गा प्रसाईको काम छैन यो।
तपाईँहरू कहाँबाट आए भन्नुभयो?
रौतहटबाट हो,
रौतहटबाट आउनुभयो। अब दुर्गा प्रसाईलाई रिहाई नगरिकन नफर्किने,
रिहाई गरी नफर्किने, धेरै काम गर्ने, अरू काम पनि गर्ने, छोडेन भने यहाँ तहस नहस सबै बिताइदिने हो।
के के गर्दै हुनुहुन्छ आज खुलाइदिनुहोस्।
यो त मुखै हेर्ने हो।
सत्ता परिवर्तन गरेर फर्किने तपाईँहरू।
यो काठमाडौँको मान्छे यो दलालको भरममा परेर जुन चुप छ नि, यसलाई पनि खटिया खडा गरिदिने हो। हो, यो भ्रष्टाचारीलाई राजधानीको मान्छे, एउटा देशको राजधानी भनेको जनता, देशभरिको जनताको आश छ कि त्यहाँ राम्रो मान्छे बसेको छ, देशमा नराम्रो भयो भने आवाज उठाउँछ। तर यो मुखमा यो जुन टेप लगाएर बसेछ नि, यो सबै त्यो दलालको पछलगुवा बनेर बसेछ नि, यसलाई पनि कल्याण हुँदैन, यसलाई पनि कल्याण हुँदैन।
तपाईँहरू रौतहटबाट आउनु भएको छ। अब जस्तो दुर्गा प्रसाई भोलि निक्लेनन् भने रौतहटवासी काठमाडौँ भोलि नै आउन तयार छन्।
खाना पिना पैखाना सबै बन्द हुन्छ। हजुर, भोलि नै हाम्रो त कतिचोटि आइसक्यो, लालबन्दीमा कति आइसक्यो।
होइन, अझ बाँकी टुटफुट होला नि त।
यहाँ के हुन्छ त्यो भोलिको कुरा छोडिदिनु न, त्यो त गर्न नै भिजन बनिरहेछ। त्यो भन्छ भने रौतहट नेपालमा रौतहट यस्तै चिन्दैन, हरेक हिसाबले चिन्छ, बातले चिन्छ, लातले चिन्छ, सबै हिसाबले चिन्छ। त्यस्तो छ।
ल धन्यवाद।
ल धन्यवाद। यो लेखौँ।